nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले जमिन शाहको हत्यामा प्रयोग गरिएको मोटरसाइकल प्रहरीद्वारा बरामद, 11औं साग खेलकुदमा नेपाली म्याराथन धावक राजेन्द्र भण्डारीद्वारा स्वर्ण पदक प्राप्त शीर्षकको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। हत्यामा प्रयोग मोटरसाइकल साङले भिरमा समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, मिडिया उद्यमी जमिम शाहको हत्यामा प्रयोग भएको मोटरसाइकल मंगलबार दिउँसो फेला परेको छ। काठमाडौँको फुटुङ गाविस 1 साङले खोलामा भिरमा दिउँसो 1 बजे उक्त मोटरसाइकल भेटिएको हो। शाहको हत्यामा बा 17 प 8733 नम्बरको कलेजी रङको क्रक्स मोटरसाइकल प्रयोग भएको थियो। यसैबीच शाह हत्याको विरोधमा मंगलबार राजधानीमा प्रदर्शन गरिएको छ। नेपाल पत्रकार महासंघको अगुवाईमा भएको विरोध प्रदर्शनमा संचारकर्मी तथा संचार क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूको उपस्थिति रहेको थियो। सोही पत्रिकाले हिउँदे झरीसँगै हिमपात, राजधानीमा 4 वर्षकै ठूलो माघे वर्षा, झा कोइराला भेट, बेलायतद्वारा सेनालाई थप सहयोग शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। राजेन्द्रले दिलाए नेपाललाई 8औं स्वर्ण समाचारमा नयाँ पत्रिका लेख्छ, पुरानो इखलाई शक्तिमा बदल्दै राजेन्द्र बहादुर भण्डारीले मंगलबार 11औं दक्षिण एसियाली खेलकुद सागमा म्याराथनतर्फ स्वर्ण पदक जितेका छन्। राजेन्द्रले स्वर्ण पदक जिते पनि विवाद भने कायमै रहेको छ। आयोजकले निर्धारण गरेको म्याराथनको दूरी राजेन्द्रले मात्र 1 घण्टा 59 मिनट 47 सेकेन्डमा पूरा गर्दा नयाँ विश्व कीर्तिमान बन्यो। म्याराथनको निर्धारित दूरी 42.2 किलोमिटर हुन्छ। आधिकारिक रूपमा म्याराथनको विश्व कीर्तिमान 2 घण्टा 7 मिनटको रहेको छ। आज प्रकाशित गोरखापत्र दैनिकले पनि चीनसँग समस्यारहित सम्बन्ध प्रधानमन्त्री, बेलायती सेनाले सैनिक सहयोग गर्ने, संयन्त्रमा मधेसवादी दललाई पनि समेट्न आग्रह शीर्षकको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाल चीन सुरक्षा सुधार सम्झौता समाचारमा कान्तिपुर लेख्छ, नेपाल र चीनबीच सुरक्षा निकाय सुदृढीकरण समझदारीमा मंगलबार हस्ताक्षर भएको छ। चीन भ्रमणमा रहेका गृहमन्त्री भीम रावल र चिनिया जनसरकारका सार्वजनिक सुरक्षा मन्त्री मेङ ज्याङजु बीच उक्त समझदारीमा हस्ताक्षर भएको हो। भक्तपुरमा अज्ञात रोगको महामारी 11को मृत्यु समाचारमा नेपाल समाचार पत्र लेख्छ, अज्ञात रोगका कारण राजधानी उपत्यकाको पूर्व उत्तरी क्षेत्रमा रहेको भक्तपुरको चागुनारायण गाविस 4 र 5 का मंगलटार, लोहाटोल र जारी गाउँका 11 जनाको मृत्यु भएको छ। एक महिना अवधिमा झन्डै एक दर्जनको मृत्यु भएपछि रोग संक्रमणका साथै मृत्यु हुने भएले स्थानीय बासिन्दा चिन्तित बनेका छन्। आजै प्रकाशित कारोबार दैनिकले पनि पुँजी बजारले 2.5 अर्ब गुमायो, गलैँचा तयारी पोसाक र पस्मिनाको माग वृद्धि शीर्षकको समाचारलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.